नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अधिवक्ता कपिल ढकालसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, राम्रो छ।
आरामै हुनुहुन्छ? अब यो कुराकानी चाहिँ पछिल्लो समय उठेको प्रश्नबाटै सुरु गरौँ। विशेषतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकै वरिपरि राजनीतिक परिदृश्य विकसित भइरहेको छ, व्याख्या त्यसरी भइरहेको छ र जेनजीले पहिलोचोटि नेतृत्वका रूपमा साझा रूपमा स्वीकारेको व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो। तर पछि आएपछि चाहिँ नेतृत्व गर्ने बेला आएपछि चाहिँ उहाँले धोका दिएको भनेर आम न्यारेटिभ बनिरहेछ। यसप्रति यहाँको टिप्पणी के छ, यसैबाट सुरु गरौँ।
मेरो यसमा पहिलो टिप्पणी, बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। जनताले काठमाडौँ महानगरपालिकालाई 5 वर्ष तिमीले सञ्चालन गर भनेर म्यान्डेट दिएका हुन्। उहाँ प्रधानमन्त्री बनिदिएको भए युवा पुस्तामा अझ माहौल थप सकारात्मक हुन्थ्यो। तर अहिले प्रधानमन्त्री भन्दा पनि देशले बढी निकास खोजेको हो र विकास खोजेको हो, दृष्टिकोण खोजेको हो। जेनजीको आन्दोलनले मूलत भ्रष्टाचारको विरोध गरेर सुशासन खोजेको, मुख्य सामाजिक सञ्जालको नियमन एउटा विषय रह्यो, त्यसमा प्रतिबन्ध लगाउन नपाउने भन्ने उहाँहरूको एउटा आन्दोलनको विषय रह्यो। तर मूलत यो आन्दोलन सुशासनमा केन्द्रित आन्दोलन हो। यो सुशासनको लागि बालेन एउटा माध्यम मात्रै हो, तर लक्ष्य त सुशासन हो। बालेन्द्र शाहले पनि सायद के सोचेको हुनुपर्छ भने यो अहिलेको कठिन परिस्थिति, अहिलेको शक्ति संरचना, अहिलेको संवैधानिक विकास, संवैधानिक सीमाहरू, अदालत लगायतका सीमाहरू, यसले झेल्नुपर्ने चुनौतीहरू बरु आफू ब्याक सपोर्टमा बसेर अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीलाई सहयोग गर्न बढी सकिन्छ, देशले निकास यसरी छिटो पाउन सक्छ भन्ने उहाँले सोच्नुभएको हो भन्ने मलाई लाग्छ। र अहिलेको दृष्टिकोणबाट हेर्दा उहाँले एक कदम पछि हटेर परिपक्व नेतृत्वलाई सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशलाई अन्तरिम सरकारको रूपमा अगाडि बढाउनु भयो, त्यो स्वागत योग्य नै लागेको छ। मेरो प्रथम टिप्पणी यति नै छ यसमा।
उहाँले यो विषम परिस्थितिमा नेतृत्व गर्न सक्दिनँ भन्ने त्यो आत्मविश्वासको कमीका रूपमा यसलाई हेर्ने कि नहेर्ने?
यसलाई यसरी हेरौँ, आत्मविश्वासको कमी त हुँदै होइन। हामीले कसरी हेर्नुपर्छ विषयवस्तुलाई भने पुरै राज्य सत्ता बालेन विरुद्धमा थियो, दुई तिहाईको सरकार बालेनको विरुद्धमा थियो। कतिपय समयमा हामीले हेरेकै पढेकै समाचारहरू बालेनलाई थुन्नको लागि योजना बनाइँदैछ भन्ने कुरा, तर बालेन पछाडि हटेको देखिएन।
हो।
र राजनीतिक दलका युवा नेताहरूले यसलाई हटाउनुपर्छ, यसलाई कुनै न कुनै रूपमा सिद्ध्याउनुपर्छ भनेर अभियान सञ्चालन नगरेका होइनन्। यो सबै परिस्थिति हेर्दा उहाँ पछाडि हटेको भन्दा पनि थप अगाडि बढ्नको लागि शक्ति सञ्चय गरेको हो भन्ने अर्थमा मैले यसलाई हेरेको छु।
भनेको यो 6 महिने सरकारको प्रमुख कारण अथवा प्रमुख कार्यादेश भनेको राजनीतिक एउटा निकास र निर्वाचन भयो। त्यसपछि बन्ने सरकारले नै खासमा एउटा व्यवस्था अथवा एउटा अवस्था क्रिएट गर्ने हो र त्यो स्थापित गर्ने हो सुशासन। त्यो बेला चाहिँ आजभन्दा बढी महत्त्वपूर्ण हुन्छ नेतृत्व भन्ने बुझाइमा बालेन छन् भनेर मैले भने कति त्यो न्यायोचित अथवा कति त्यो सही हुन्छ?
यहाँले गर्नुभएको मूल्याङ्कन स्वाभाविक हो। अहिलेको आवश्यकताले पनि अब हामी जुन संविधानको सीमामा पनि छौँ, पूर्ण रूपमा संविधान खारेज भएको अवस्था छैन, अन्तरिम संविधान जारी भएको अवस्था छैन, यसका केही सीमाहरू छन्।
छैन छैन।
हामीसँग राष्ट्रपति हुनुहुन्छ, राज्यका निकायहरू जीवितै छन्।
ओहो।
तसर्थ कसैले चाहँदैमा रातारात सबै कुरा भत्कने कि अर्को आन्दोलन आएर फेरि अर्को म्यान्डेट प्राप्त हुनु पर्यो, नभए अहिले राष्ट्रपतिले दिएको म्यान्डेट एउटा छँदैछ, त्यसमाथि राष्ट्रपतिले अन्तरिम सरकारलाई चुनाव सम्पन्न गर्ने दायित्व तोके तापनि जनआन्दोलनको म्यान्डेट पनि छ, भ्रष्टाचार विरुद्धमा सरकारले कदम उठाउनुपर्छ। यो दुईटा विषयभन्दा धेरै टाढा जान सक्ने अहिलेको सरकारलाई त्यति साह्रो म्यान्डेट भएको कम देखिन्छ। अब यहाँले गरेको विश्लेषण त्यो अर्थ मलाई जायजै लाग्छ।
अब तपाईँ अधिवक्ता पनि कानुनी रूपमा हेर्दा नि यी पुरानै व्यक्ति आउँदैनन्, दोहोरिँदैनन्, पुरानै दल दोहोरिँदैनन्, अथवा बालेन जस्तो एउटा नेतृत्वलाई अगाडि कार्यकारी रूपमा अगाडि ल्याउन सकिन्छ, नयाँ भनिएकाहरू यदि पार्टी नै बनाएर आयो भने पनि स्थापित हुन्छन् भनेर यही अवस्थामा कसरी भन्न सकिन्छ 6 महिनापछि?
म यहाँलाई केही दृष्टान्त राख्छु है।
प्लिज।
हामी काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह भएको कारणले बालेन बालेन भनिरहेका छौँ।
ओहो।
नेपालको ओभरअल सबै प्रकारको शक्ति काठमाडौँ केन्द्रित भएको र उहाँले लाइमलाइट मिडिया पनि पाएको कारणले बालेन हुनुभएको हो, यो एउटा दृष्टिकोण राखौँ।
अह। अह।
हर्क साम्पाङले पनि धरानमा जितेको होइन र, गोपी हमालले पनि पश्चिममा जित्या होइन र गर्दा यो परिवर्तनको झिल्को पहिल्यै बलेको थियो।
हो। अह।
बालेनको रूपमा मात्रै होइन, हर्क साम्पाङको रूपमा पनि, गोपी हमालको रूपमा पनि यो बढेको थियो।
अह।
काठमाडौँ केन्द्रित भएको कारणले बालेन्द्र शाहको यस चर्चा बढी भयो, परिवर्तन हुन स्वाभाविक थियो।
चर्चा बढी। अह। अह।
यो समयको माग हो, हुन्छ नै।
अह।
राणा शासनमा कोहीले राणा शासन जोगाउन लागेका थिए, तर कसैले परिवर्तन खोजेका थिए।
अह।
राज संस्था आउँदा राज संस्था जोगाउन लाग्ने शक्ति थियो, राज संस्था फाल्न लाग्ने शक्ति थियो। 62-63को आन्दोलनमा गणतन्त्र त आयो, आन्दोलनले धेरै कुराको रूप निर्धारण गर्छ। अब यहाँले भनेको प्रश्नमा म केन्द्रित हुन्छु।
हो। प्लिज।
नयाँ दल खोलेर परिवर्तन संस्थागत हुन्छ अथवा पुरानै दलहरूबाट हुन्छ, यो कुरा अहिले स्पष्ट रूपमा चित्र देखिएको छैन। तर परिवर्तनको एउटा सीमा यसले के दिशानिर्देश गर्छ, अहिलेसम्मको विज्ञानले स्थापित तथ्य सत्यले के भन्छ भने केही एजेन्डाहरू यस्ता हुन्छन् जसलाई छोड्न सकिँदैन।
हो।
त्यो एजेन्डा किन भ्रष्टाचार विरुद्धको एजेन्डा हो यो आन्दोलनको। हिजो पशुपति आर्य घाटमा कतिले सामाजिक सञ्जालमा पनि लेख्नुभयो, संविधानको धारा होइन रगतको धाराबाट अबको सुशासन कोरिनेछ। यो सरकारलाई त्यो म्यान्डेट छ नि। तसर्थ अब पुराना दलले के विचार राख्छन् र जनतामा कसरी जान्छन्, पुराना दलहरूले आफूभित्रको पुनर्गठन, रूपान्तरण र पुस्तान्तरण कसरी गर्छन्, उनीहरूले गर्यो भने उनीहरूले पनि यसको म्यासेज बोक्न सक्छन् समाजमा र सुशासन कायम हुन सक्छ। उनीहरू अगाडि नबढ्दा त अर्को पुस्तालाई अवसरै अवसर छ।
हो।
आम जनतालाई बुझाउनु पर्यो, नयाँ दल गठन गरेर पनि सुशासनको एजेन्डालाई स्थापित गर्न सक्छन्। अब हामीले हेरौँ, अहिलेसम्म त दलहरूमा त्यो खालको त्यो तहको चिन्तन मनन समयले खोजेको के हो भन्ने कुराको त्यति साह्रो ठोस विश्लेषण भएर ठोस कदम चालेको त्यति देखिएको छैन।
छैन।
यसले नयाँ युवाहरूलाई अवसरै अवसरको ढोका खोलेको छ। यसर्थ अहिले यति भन्न सकिँदैन कि अझै पानी सङ्लिसकेको छैन। आन्दोलनको जुन जगले हल्लाएको त्यो पानी धमिलो नै छ। कसले बाजी मार्छ केही समय पर्खौँ, हेरौँ, त्यसमा थप विवेचना हुँदै आउँछ, केही समय कुरौँ यसलाई।
अनि यसलाई भाष्य कसरी बनाइयो भने सर, जस्तो बालेन आए होइन, बालेनले उचाले र नेतृत्व गर्ने बेलामा गएनन् भन्ने कुरामा हामीले विवेचना गऱ्यौँ। तर त्यसपछि अवस्था कस्तो बन्यो भने अब यो 6 महिनापछि निर्वाचन हुन्छ, निर्वाचनपछि फेरि पुरानै दल आउलान्। तपाईँले भने जस्तो अहिले सङ्लिएको त छैन, उनीहरू कसरी जान्छन्, रूपान्तरित हुन्छन् भने यदि उनीहरू रूपान्तरित हुन्छन् र यो मुद्दा बोक्छन् भने त त्यसमा पनि के टाउको दुखाइरह्यो र, होइन?
छैन, माध्यम मात्रै हो।
हो, त्यो माध्यम मात्रै फरक हुने न हो, त्यो भयो भने समस्या भएन। तर कतै यत्रो जुन विद्रोह बन्यो, जुन सत्ता हल्लाउने परिवर्तन खालको अवस्था बन्यो, यसका मुद्दाहरू हाइज्याक भए कि कतै यो चाहिँ केवल एउटा व्यक्ति केपी शर्मा ओलीलाई त्यो पनि 1.5-2 वर्ष अगाडि हटाउनमै सीमित भयो कि भन्ने किसिमले भाष्य निर्माण भइरहेको छ कि, त्यो भएर अलिक प्रश्न हुन खोजेको।
म यहाँलाई निवेदन गरौँ, यो राज्य सञ्चालन गर्दा यो बारम्बार अहिले सामाजिक सञ्जालमा मिडियामा घुसपेट भयो, जेनजीका मुद्दाहरू हाइज्याक भए हामीले सुनेकै छौँ।
अँ ओ अँ अँ
यो आन्दोलनमा जहिले पनि आन्दोलनमा विभिन्न तह तबका सरकारवाला शक्तिहरूले घुसपेट गर्छन्।
अँ
अहिलेको आन्दोलनमा पनि घुसपेट भएकै छ, त्यो सहायक कारण हो। यसको मूल कारण त फेरि भ्रष्टाचारको मुटुमै प्रहार हो।
अँ
जेनजीले जे माग राखे भ्रष्टाचारको मुटुमै प्रहार गर्छौँ भनेर माग राखे हो नि त।
अँ
अरू घुसपेटको कुरा चाहिँ दोस्रो तेस्रो प्राथमिकताका विषयहरू हुन्। हामीले सरकारलाई हाम्रो सुरक्षा गर, घुसपेट हुन नदेऊ, हाम्रा माग राख्ने मौका देऊ भनेर भनेको। जिल्ला प्रशासन कार्यालयमा वैधानिक रूपमा सभा सम्मेलन गर्न अनुमति मागेको।
लिएको यो।
अब अहिले हामीले यो राज्य सत्ता धुरु धुरु रुन्छ, यो भयो त्यो भयो, यसो भयो त्यसो भयो, सुरक्षा संयन्त्रले गरेन, काम गरेन, यी बट, यसको त के अर्थ छ र? त्यो राज्य सत्ताको नालायकीपन लुकाउनु बाहेक यसको अर्थ छैन। यस्ता विषयहरू उठ्छन्, हेर्नुहोस्, इतिहासमा दोहोरिन्छन्। 62-63 सालको आन्दोलनमा पनि हामीले यो सुनेका थिएनौँ, सङ्घीयतामा जानुपर्छ भन्ने सुनेका थिएनौँ, धर्मनिरपेक्षताको कुरा सुनेका थिएनौँ, तर संसदमा घोषणा हुँदा ती विषयहरू पनि छिरे आए।
हो आए जो समयले माग्यो गयो त्यसरी।
त्यो नेपालमा मात्रै होइन, राज्य कमजोर भएको बेलामा विषयवस्तुहरू एउटा उठ्छन् तर निचोड पुर्याउने बेलामा अर्को तरिकाले जान्छ। यदि अहिलेको राज्य संयन्त्र राजनीतिक दलहरू ठिक ठाउँबाट काम गरेनन्, द्वन्द्वकै रूपमा यसलाई हेरे, यसलाई कन्सपिरेसी थ्योरीकै जगबाट मात्रै हेरिरहेर व्याख्या गरिरह्यो भने हामी थप जटिल मोडमा पनि पुग्न सक्छौँ।
ठ्याक्कै एउटै शब्दमा भन्दा नि सर, जसरी तपाईँले भन्नुभयो नि सरकार कमजोर हुन्छ, सत्ता कमजोर हुन्छ, राज्य कमजोर हुन्छ, त्यसले समयअनुसार बग्नुपर्छ। जस्तो जेनजीको मुद्दा अब बगेर गइसक्यो, त्यो अगाडि आइसक्यो, त्यो को आउँछ भन्नेले म्याटर गर्दैन, त्यो स्थापित हुन्छ। तर त्यसो भन्दै गर्दा त्यो जसरी बगेर अगाडि जान्छ नि, र हिजो जे मुद्दा मागिएका छन् त्योभन्दा अगाडि गयो भने त्यो एकदम प्रगतिशील विचार रहेछ भने पनि त्यसलाई चाहिँ हाम्रो अघि तपाईँले कन्सपिरेन्सी थ्योरी भन्नुभयो नि, विदेशी शक्तिको लगानी भन्ने किसिमले व्याख्या हुन्छ। अहिले ठ्याक्कै भन्यो भने यही आन्दोलनमा पनि विदेशी लगानी भयो, देशी विदेशी भनेर भनिरहेको अवस्था छ। त्यो कसले चलाइरहेछ? पुराना दलले होलान्, कतिपय यो चाहिँ परिवर्तन नमान्नेहरूले होलान्, अथवा चाहिँ कति दिग्भ्रमित भएर पनि भयो होलान्। यो अवस्थालाई चिर्न त फेरि गाह्रो पर्ला नि।
यहाँले सोधेको प्रश्न आम जनताले पनि बुझ्न के जरुरी छ भने हामीले राज्य सत्ता सञ्चालन गर्न त यही दुई तिहाईलाई दियौँ।
हो,
पहिलो ठुलो दल, दोस्रो ठुलो दलले सरकार सञ्चालन गर्नुभयो। अब अहिले प्रश्न यथेष्ट रूपमा खुलेरै आएको छ, यो हामी भन्ने संस्थालाई कसले फन्डिङ गर्यो, हामी नेपाल भन्नेलाई कसले फन्डिङ गर्यो, कहाँबाट पैसा आयो?
हामी नेपाल भन्नेलाई हो,
त्यो पैसा आउन त खाता खोलियो, नेपालमै खाता खोलियो, पैसा आयो, त्यसको नियमन गर्ने कसको जिम्मा? राज्यको जिम्मा।
सरकारकै राज्यकै
विदेशीहरूको यहाँ प्रभाव भयो भनिन्छ, एमसिसी सम्झौता लगायत कसले गरेको? सुदन गुरुङले गरेको होइन होला, म जनताले बुझ्ने गरी बोल्छु। आज हामीले जे कुरा भनिरहेका छौँ, एउटा अहिले देखिएको सुदन गुरुङ भनेर त्यहाँ भनिराखिएको छ।
हो,
अब यो सुदन गुरुङले नेपाललाई हल्लायो भने त सत्ता बुझाइदिए हुन्छ। राज्य संयन्त्र यति निकममा रहेछ, एउटा सुदन गुरुङले यो राज्य ढाल्न सक्छन् भने यस्तो सरकारबाट हामी शासित हुनुभन्दा उनलाई सत्ता बुझाइदिए हुन्छ।
हो,
मैले भनेको यो देखिने कुरा एउटा कुरा हुन्छ, तर अहिलेसम्मको नेपालमा विभिन्न शक्ति केन्द्रको चासो छ, यो खुल्ला रूपमै बहस गरौँ।
हो, हो
नेपालमा भारतको सिधा चासो छ, चाइनाको सिधा चासो छ, अमेरिकाको पनि सिधा चासो छ।
छ,
यो चासोलाई अहिलेसम्म सबै राजनीतिक दलहरूले मलजल गरेको होइन र? सबै तिनवटै देशको हस्तक्षेप भित्राउने पनि राजनीतिक दलकै होइन र?
उनीहरू नै हुन्।
होइन र? सन्धि सम्झौता हामीले जे जति गऱ्यौँ अहिलेसम्म त्यो देशहरूसँग जे जति सन्धि सम्झौता गऱ्यौँ त्यो हस्तक्षेप कसले भित्रायो?
त्यो जेनजीले त गरे होइन, होइन,
त्यो जेनजीले गरे त होइन। अब अहिले के भाष्य निर्माण गरिँदैछ भने एक प्रकारले हो, आन्दोलनमा शक्ति केन्द्रहरूले आफ्नो छिमेकी देशमा के भइरहेछ भने चासो राख्छन्, त्यो भारतले पनि राख्छ, चाइनाले पनि राख्छ। हामीले देख्यौँ युक्रेनको ज्वलन्त उदाहरण छ। युक्रेनले नेटोमा सामेल हुन्छु भन्न खोज्यो, रसियाले उसको सार्वभौम सत्तामै हमला गर्यो।
हो गर्यो,
हामी जुन ठाउँमा छौँ, जुन भौगोलिक अवस्थामा छौँ, यसमा विभिन्न देशहरूको चासो हुन्छ, यसलाई नकार्न सकिँदैन। मैले यहाँहरूलाई निवेदन गर्छु, यी सबै सहायक कारण हुन्। मूल कारण के हो? नेपालभित्रको शक्ति हो। नेपालभित्रको युवा शक्ति कसरी सडकमा आउन बाध्य भयो, यो कारण खोजौँ न। यो आज जनताले मात्रै भनेको विषय होइन, संसदमा पनि पटक पटक उठ्यो। म यहाँहरूलाई एउटा निवेदन गरौँ, मिडियामा कति कुरा सिस्नो पानी नेपालले कति वर्षदेखि व्यङ्ग्य हानिरहेछ यही विषयमा,
हो हो, व्यङ्ग्य हानिरहेको छ यही विषयले। हो हो, अनि उनीहरूकै नेताहरूले पनि भनिरहेछन्।
यहाँहरूको टेलिभिजनमा पनि उठेको छ।
हो
यच्छे प्रश्नमा राजेन्द्र बानियाले यो पटक पटक यो कुरा उठाउनु भएको छ, जगदीश खरेलले हटसिटमा कुरा उठाउनु भएको छ।
हो हो
अस्ति सायद गाई जात्राको प्रहसनको क्रममा हो क्यारे मनोज गजुरेलले त्यो बिचौलियालाई काखमा राखेर झुलाउनु भएको थियो।
हो हो हो,
अब हामीले के यी सबै राजेन्द्र बानियादेखि मनोज गजुरेलदेखि
अथवा प्रश्न उठाउने सबै।
प्रश्न उठाउने सबै के विदेशी तत्त्वबाट सञ्चालित हुन्? यसो भन्न मिल्छ? त्यो आफ्नो नालायकीपन लुकाउनको लागि यसो भन्न सकिएला, तर मुख्य कुरा सुशासन नभएको कुरा हो भन्ने त प्रधानमन्त्रीको सन्तान हुनुहुन्न, तर अन्य नेताहरूको त हुनुहुन्छ नि। उहाँले आफ्ना छोराछोरीलाई सोध्नुभयो भने पनि उहाँ भन्नुहुन्छ मुख्य कारण हामी असफल भएकै हो, राज्य सत्तामा चरम लुट भएकै हो, यो लुटलाई कसैले छुट दिन सक्दैन, आन्दोलन उठेको हो।
हो। तर यहाँनिर अर्को अवस्था कस्तो बन्यो भने प्राप्त उपलब्धिहरूमा सबै खेल्ने होइन, त्यो उपलब्धिहरूमा जस्तो पुराना दलकै कुरा गर्ने भने जेनजीको आन्दोलन चाहिँ ठिक थियो, घुसपैठ हो भन्ने, नयाँले के भन्ने जेनजी आन्दोलन ठिक थियो, त्यो आगो लागि चाहिँ ठिक भएन है भन्ने किसिमले व्याख्या गर्ने। उता 72 जनाको मृत्यु भइरहेको छ, त्यसको जिम्मा लिने व्यक्ति पनि छैन। यो प्राप्त उपलब्धि अथवा चाहिँ त्यो स्वार्थ मात्रै खेल्ने खेल त भइरहेको छैन अहिले, जसले पनि त्यसमा खेलिरहने स्थिति त बनिरहेको छैन। लिएपछि त सबैको जिम्मा लिनु पर्यो होला नि, यसले त कतै गएर यो आन्दोलनको मर्ममाथि प्रहार हुँदैन।
यो यहाँले सोध्नुभएको प्रश्न कतिपय अवस्थामा एन्सर गरेर त्यो एन्सरको पनि पूर्णता प्राप्त नहुने प्रश्न पनि हो।
अह अह
इतिहासमा हामीले के देख्यौँ भने राणा शासन विरुद्ध जो लड्यो त्यो शहीद भयो, बाँचेकाले मोज गर्यो।
अह अह
46 सालको आन्दोलनमा जो शहीद भयो ऊ गयो, बाँचेकाले मोज गरे।
अह
62-63मा त्यही घटनाक्रम दोहोरियो र अहिलेकोले यिनीहरूले बर्मलुट गरे भन्ने अवस्था छैन, अहिले परीक्षण कालमा छ।
हो
यो अहिलेको अन्तरिम सरकारले जे धारणा अहिलेसम्म सार्वजनिक गरेको छ, हेर्नुहोस्, मर्ने त मरे, बाँचेकाहरूले नै खरानी बाटेर उठेर देशलाई समृद्ध बनाउने हो। यो इतिहासको विडम्बना हो। हेर्नुहोस्, कसैले योगदान गर्छ, कसैले फरक तरिकाले त्यसलाई हेर्छ, कसैले उपलब्धिलाई प्रयोग गर्छ।
अह कसैले उपलब्धिलाई प्रयोग गर्छ।
यो इतिहासबाट अहिलेसम्म हुँदै आएको हो, त्यही चक्र दोहोरिएको, त्यही रिले दौड हो।
अह
यसलाई यसरी हेर्नुपर्छ। तर अब यो सरकारले यसलाई कसरी प्रयोग गर्छ यो अवसरलाई, ऐतिहासिक अवसरलाई? अन्तरिम सरकारका प्रधानमन्त्रीले त खुल्लम रूपमा बोल्नु भएकै छ, भ्रष्टाचारमा शून्य सहनशीलता, जेनजीले खोजेको त्यति नै हो।
हो।
भ्रष्टाचारमा शून्य सहनशीलता होस्, यही देशमा पाइयोस्, केही गर्न पाइयोस् भन्ने कुरा उहाँहरूले खोजिराख्नु भएको छ। यदि त्यो कुरा सम्बोधन गर्ने यो सरकार भयो भने त्यो शहादतले, त्यो बलिदानले नेपालको लागि एउटा मार्गचित्र कोर्छ। नभए यदि त्यो कुरा पुरा हुन सकेन भने यहाँले सोध्नुभएको फेरि कसैको बलिदानी भयो, कसैको लागि सत्ता मोजमस्ती भयो भन्ने ठाउँमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ, तर त्यो धेरै पछि।
तर पुराना दलको हेर्नु भएको छ नि, जस्तो आज कानुनै हातमा लिएर हिँडिरहेछन् पुराना दलका नेताहरू होइन, अभिव्यक्ति त्यस्ता दिइरहेछन्, मर्ने त शहीद भयो, बाँच्नेलाई चाहिँ अपराधीकरण गर्ने किसिमले व्याख्या भइरहेको छ। र त्यो अन्तत्वगत प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने यो आगो लाउने मान्छेहरू नेपाली हुन सक्दैनन् भन्ने किसिमको कुरा गर्नुभएको छ। र गृहमन्त्रीले पनि अब सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछन् नि भ्रष्टाचार नियन्त्रणमा भन्ने किसिमले त्यो अभिव्यक्ति दिइरहनु भएको थियो। यो स्थितिले हेर्ने हो भने त नि त्यो जिम्मा कसले लिने के? तिनीहरूलाई सडकमा ल्याउने कुरामा जस्तो पुरानाका मान्ने भने बालेन शाह जस्ता केही इन्फ्लुएन्सरहरूले चाहिँ उचालेर ल्याए, संसद भवन जलाउँछु भने, सिंहदरबार जलाउँछु भने उनीहरूले जिम्मा लिनुपर्छ भन्छन् होइन। उहाँ अब सिनमा आजसम्म देखिनु भएको छैन। अर्कातिर सुदन गुरुङलाई हाम्रो बालबच्चा मार्ने स्थिति तैँले बनाइस् भनेर अभिभावकहरूले घेरिरहेको देखिन्छ। उनी पनि मैले त मारेको होइन, पानी बेच्न गए, पानी सहयोग गर्न गएको थिएँ, म नेता भएँ भन्ने किसिमले व्याख्या गर्छन्। यता शहीदका परिवारहरू हाम्रो के माग थियो भनेर कसैले सोधेका छैन भनेर भन्छन्। स्थिति त गन्जागोलपूर्ण बन्यो नि। यसको अपनत्व लिँदै गर्दाखेरि यसको जिम्मा चाहिँ कसले लिने त आजको दिनमा?
अब यसलाई यसरी हेरौँ, दुर्घटनाको जिम्मा तत्कालीन सरकारले लिनु पर्यो,
अह अह
परिवर्तनको जिम्मा जे प्राप्त गरिएको छ अहिलेको सरकारले लिनु पर्यो। जे आन्दोलन भयो त्यो मलाई केही पनि थाहा छैन भन्न पनि अप्ठ्यारो विषय छ, तर आन्दोलनमा एउटा आन्दोलनको सीमा हुँदैन, आन्दोलनमा सबैको मनसाय खराब पनि हुँदैन, सबैको मनसाय असल पनि हुँदैन।
अह ओ
यो सरकारको एउटा जिम्मेवारी कहाँनिर छ भने जसले सामान्य बुझ्ने गरी म यहाँलाई इसारा गरौँ, सर्वोच्च अदालतका विभिन्न फाँटका मुद्दा शाखामा आगो लगाइयो, जेनजीको माग त होइन, भर्खरका ती युवाहरूको न उनीहरूलाई भ्रष्टाचार मुद्दा छ, न अदालतको तारिक भन्ने थाहा छ, न फाँट थाहा छ, ती फाँट फाँटमा पुगेर जलाइएको छ।
अह प्लिज। ओ अह होइन हो न केही छ। अह
त्यो कुरालाई त हामीले अनुसन्धान गरेनौँ भने, सो ब्ल्याङ्केट एमनेस्टी आन्दोलनकारी हौ भन्दैमा सबैलाई दियौँ भने इतिहास फेरि दोहोरिन्छ, पछि पनि यस्तो आन्दोलन हुन्छ।
अह अह
यसलाई पूर्ण रूपमा छुट दिन सकिँदैन।
यो सरकारले पनि के कुरामा जिम्मेवार दिनुपर्छ भने राज्यको सबै संरचना जल्दै गर्दा सबैको पवित्र भावना थिएन, यो एउटा दृष्टि। अब सबैको पवित्र भावना नभएपछि त दूषित भावनाले त्यहाँ गए। यो छुट्याउनलाई अप्ठ्यारो अवस्था छ। सरकारले यो दुईटामा छुट्याउने, जसरी राजहाँसले पानी र दुध छुट्याउँछ भनिन्छ, सरकारलाई त्यो एउटा चुनौती छ। अब आन्दोलनकारीले यसको जिम्मा लिउँ भन्यो भने सङ्गठित शक्ति देखिएन,
देखिएन।
म नै हो भनेर कोही त्यसरी आएको अवस्था देखिएन। म सुन्दैछु अहिले 21वटा समूह छ अरे जेनजीको,
ओ हिजो विज्ञप्ति नै आइरहेको थियो।
21वटा समूह छ भनेको त अझै सङ्गठित हुन बाँकी भएको असङ्गठित समूह त्यो, त्यसले पनि लिन सकिरहेको अवस्था छैन।
हो,
अब यहाँले सोधेको प्रश्नको यसले सिधा उत्तर दिन सक्ने अवस्था जेनजीमा पनि छैन,
मैले यो ठ्याक्कै किन प्राथमिकता साथ सोधेँ भने सरलाई, जस्तो हिजो जनयुद्ध भयो होइन, त्यसबाट प्राप्त उपलब्धिहरूमा सबैले मोज गरे, तर त्यहाँ शहीद भएका बेपत्ता भएका परिवारहरूको न राज्यले सुन्यो न माओवादीले जिम्मा लिन सक्यो। अर्कातिर सेनालाई पेल्ने स्थिति आयो, सेना डराउने, माओवादीलाई पेल्ने स्थिति आयो, माओवादी डराउने अथवा उनीहरूले खेल्ने। टिआरसी त अहिलेसम्म पुरा भएको थिएन नि त, छैन नि त।
छैन।
यो स्थिति बन्यो भने यसले त अर्को भड्कालो बनाउला नि त भन्न खोजेको कि मैले। त्यही भएर यो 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 विषयमा चाहिँ अब जस्तो नेतृत्व त लिने छैन, तर उनीहरूले मानेको नेतृत्व बालेनले कति लिने त, नेतृत्व जिम्मेवारी कति लिने त, तत्कालीन सरकारले कति लिने त भन्ने किसिमले व्याख्या भइरहेको भएर यसमा अलिक प्रश्न हुन खोजेको कि।
मैले यहाँलाई अब निवेदन कहाँनिर गर्छु भने यहाँको प्रश्नमा कसले जिम्मेवारी लिने भन्ने सन्दर्भमा आन्दोलनमा भएको दमन अत्याचारको सम्बन्धमा तत्कालीन सरकारले कानुनी र नैतिक रूपमा जिम्मेवारी लिनु पर्यो।
अह अह अह
त्यो निहत्ता बालबालिकाको ज्यान गयो, युवाहरूको ज्यान गयो।
अह
दोस्रो कुरा, यो आन्दोलनलाई उक्साउन यदि आन्दोलनमा घुसपैठ गरेर अनुचित रूपमा सत्ता प्राप्त गर्ने कसैले योजना बनाएको रहेछ भने त्यो पनि मुकुण्डो उतारिनु पर्यो।
अह अह
आज हामी कुन अवस्थामा छौँ भने तरल अवस्थामा छौँ। मैले नै हो भनेर कसैले भनिरहेको छैन।
भन्दैन छैन।
हामी राज्य संयन्त्र होइनौँ र हामीसँग त्यो राज्य संयन्त्रको सूचना छैन।
अह
तसर्थ के र कुन आधारमा यो शक्तिले जिम्मेवारी लिन सक्छ पर्छ भनेर भन्न सक्ने अवस्था छैन। तसर्थ मैले यसमा यहाँले सोधेको सिधा प्रश्नमा सिधा उत्तर गर्न सक्ने अवस्था रहेन। जब राज्यको संयन्त्रबाट छानबिन यसको आयोग गठन हुन्छ, आयोगले केही इसारा त त्यहाँ गर्छ।
यसलाई यसो भनौँ, अझै एकजै शब्दमा भन्दा भोलि त्यो आयोगले गोली चलाएको अभियोगमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, प्रहरीका प्रमुखसम्मलाई डाम्ने स्थिति पनि आउन सक्छ। सँगसँगै यता घुसपेट गर्नेहरू जो जो छन् उनीहरूलाई पनि डाम्न सक्छ भनेर हामी ढुक्क हौँ, होइन त?
यो त अब दण्डहीनताको अन्त्य गर्नको लागि यो कुरा निर्विकल्प हो, यसमा गर्नुपर्छ। जेनजी कुनै पनि त्यहाँ तोडफोडमा गएका छैनन्। जेनजीहरू डराउनु पर्दैन। अहिले के अतिरञ्जित गराइएको छ, जेनजीहरूलाई मुद्दा चल्छ, जेनजीहरूलाई मुद्दा चल्छ, जेनजीहरूलाई मुद्दा चल्छ भनेर अतिरञ्जित गराइएको छ।
हो, मैले त्यही भएर भने यो।
कुनै एउटा शक्तिले फेरि उनीहरूलाई भड्काउन खोजेको छ।
अह अह
जेनजीहरू जसले कलम कापी लिएर आन्दोलनमा जानुभएको छ, तपाईँको तोडफोडमा योगदान छैन, तपाईँले कुनै लुटपाट र चोरी गर्नुभएको छैन, तपाईँ डराउनु पर्ने अवस्था छैन। तर तपाईँको आवरणमा आफ्नो मुद्दा शाखाका मुद्दा जलाएर भ्रष्टाचारबाट उन्मुक्ति ल्याउँछु भनेर जसले जलाएका छन् ती व्यक्तिहरूलाई कानुनी रूपमा त छोडिदिने अवस्था रहेन। जसले जेनजीको आन्दोलनले के भन्यो र जेनजीका हाम्रा प्यारा भाइ बहिनीहरू, युवा शक्तिहरू के जेलमा गएर बस्नु भएको छ र उहाँलाई जेल फोड्न आवश्यक थियो र थिएन नि।
अह अह
जसले जेल फोड्यो, जसले योजना बनायो, तिनीहरूलाई उन्मुक्ति दिन सकिन्छ र?
अह
आज न्यायाधीशहरू असुरक्षित भए भनेर भनिराख्नु भएको छ।
ओ ओ
सर्वोच्च अदालतका न्यायाधीशहरू, जिल्लाका उच्च अदालतका न्यायाधीशहरू बोलिराख्नु भएको छ। यसको त अनुसन्धान हुने रहेछ, पक्कै गर्नु पनि पर्छ। यदि यो गरिएन, दण्डहीनता यो मुलुकमा शक्ति नै भक्ति हो भन्ने एउटा भाष्य सिर्जना हुन्छ। त्यसले कानुनी शासनलाई अगाडि बढाउन सक्दैन। छानबिन होस्, दोषीलाई मैले भन्न खोजेको जेनजीहरू त्यो तहको सोच, त्यो तहको आपराधिक मानसिकता, त्यो तहको योजना जेनजीले नगरेको कारण जेनजीहरू डराउनु पर्दैन। अरू जो जसले गल्ती गरेका छन् उहाँहरूले त यसमा ब्ल्याङ्केट एमनेस्टी पाउने अवस्था त छैन।
अब अर्को कुरा नि यसैमा जोडिएर आउने प्रश्न, जस्तो शेरबहादुर देउवामाथि त्यहाँ आन्दोलनकारीले आक्रमण गरे, उपचारका क्रममा उनी छन् र यसमा पनि एउटा प्रश्न के उब्ज्यो भने हिजो बालेन्द्र शाहलाई थुन्नुपर्छ भन्दै गर्दा होइन बोलेकै भरमा थुन्नु हुँदैन भन्ने व्यक्ति तिनै थिए भन्दै गर्दा आज उनले के गल्ती गरे अथवा हिजो उनले के योगदान दिए त्यसलाई पर छोडेर मानवीयताका हिसाबले बालेन जस्ता व्यक्तिहरू बोल्नुपर्छ कि पर्दैन यो आक्रमणहरूमा? यो खालको जुन भयो नि शेरबहादुर देउवाप्रति बोल्नुपर्छ कि पर्दैन?
यसलाई दुईटा तरिकाबाट हेर्नुपर्छ। आन्दोलनमा राजाका केही गुण त राम्रा थिए पक्कै, राज संस्थाको केही गुण त पक्कै राम्रो थियो, तर राज संस्था हटाउनलाई आन्दोलन गर्ने दलहरूले राज संस्थाको बारेमा कहिल्यै कुनै पनि विषयलाई राम्रो पक्षलाई उजागर गरेनन्, कमी कमजोरीमै प्रहार गरे।
हो, ओहो।
अब शेरबहादुर देउवालाई प्रहार भएको विषयमा राजनीतिक दलहरूले र इभन कङ्ग्रेसले ठुलो मुख खोलेर मेरो नेता महान भनिरहेको अवस्था छैन। र अहिले बगेको खोलो उहाँको घरमा त्यो मात्रामा अकुत सम्पत्ति थुप्रिएको जलेको भनेर आइरहेछ। म सुन्दैछु हिजो जिल्ला सभापतिहरूको मिटिङ भयो अरे, अनलाइन मिटिङ हुँदाखेरि धेरैजनाले प्रश्न उठाउनु भयो भने उहाँको प्रश्न उठेको बेलामा बालेन शाहहरूले उहाँ कुन तहबाट कुन तहबाट त्यसलाई सोचेर सहानुभूति देखाउने नदेखाउने उहाँको कुरा हो। तर अहिले प्रश्न किता के देखियो भने युवा पुस्ताले परिवर्तन चाहेका छन्, उहाँको गुणगान होइन कि त्यो कमी कमजोरीमा टेकेर राज्य संस्था ढाल्न खोजेका छन्। वारपारको लडाइँमा विपक्षीको गुणगान युद्धको नियम अन्तर्गत गरिँदैन, यसलाई त्यसरी हेरौँ। तर 5 पटकको पूर्व प्रधानमन्त्री रक्ताम्बे भएर निस्कँदा उहाँका कमी कमजोरी कानुन अनुसार कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ, भ्रष्टाचार गरेको भए जेलमै लगेर कोच्नुपर्छ। सहानुभूति देखाउन सक्दा मान्छेको महानता अझ बढ्छ। यसलाई यसरी यहाँको विषयलाई सम्बोधन गर्न चाहन्छु।
अब यो निर्वाचन र सरकारको विषयमा अलिकति कुराकानी गरौँ। यो सरकार बन्दै गर्दाखेरि, अन्तरिम सरकार बन्दै गर्दा केही प्रश्नहरू उठे, जस्तो गैर सांसदलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने एउटा प्रश्न, र अर्को हिजो यो संसद विघटनको विपक्षमा उठेकै र तीमाथि पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने सन्दर्भ, र अझ रोचक त जो गृहमन्त्री आज हुनुहुन्छ उहाँ त हिजो यसैको मुद्दा लडेको व्यक्ति। यसलाई विषम परिस्थिति भनियो होइन, अथवा चाहिँ अब डक्ट्रिन अफ नेसेसरी भनौँ होइन, आवश्यकताको सिद्धान्त भनौँ। तर यो कानुनी रूपमा गयो र फेरि उल्टिने स्थिति आउने हो कि भन्ने किसिमले भाष्य पनि निर्माण भइरहेको छ। र विशेषतः पुराना राजनीतिक दल जो छन् उनीहरूले चाहिँ सुशीलालाई स्वीकार्ने जस्तो, संसद विघटन नस्वीकार्ने जस्तो जस्तो पनि गरिरहेछन्। यो गन्जागोल किन भइरहेको हो?
यो हामीले एउटा उखानको माध्यमबाट भन्छौँ नि, मोही माग्ने ढुङ्ग्रो लुकाउने।
अह
अन्तरिम सरकारले चुनाव सम्पन्न गर, समयमै चुनाव सम्पन्न गर भन्ने एउटा विज्ञप्ति राजनीतिक दलको धारणा।
ओहो
अर्को फेरि संविधान सङ्गत भएन। यसलाई हामीले कसरी हेरौँ भने राजनीतिक दलहरूले उहाँहरूको बाध्यता कहाँनिर छ भने संवैधानिक नै हो भन्न सकिँदैन।
अह
राजनीतिक दलहरूबाट नेतृत्व छान्न सकिएन, असफल भइयो।
ओ
अब एउटा लाज जोगाउने एउटा चिरकटो जारी गर्नु पर्यो भनेर 8 दलको विज्ञप्ति जारी गर्नुभयो।
ओ
यसलाई राजनीतिक दलको बाध्यताको रूपमा बुझ्नुपर्छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, आज संयुक्त राष्ट्रसङ्घको बडापत्रले काम गरेका छैन।
अह
हाम्रो नेपालको संविधान र संयुक्त राष्ट्रसङ्घको बडापत्र एकै हालतमा छ। विश्वभरि हामीले जे शक्ति संरचना देखिएको छ, यसलाई अर्को तरिकाले भनौँ, आन्दोलनले संविधानको धारा चिन्दैन।
अह
त्यसलाई रोक्न सक्ने शक्ति छ भने राष्ट्रपतिले भन्नु बढी जुक्तिसँग जोगाएँ भनेर त्यो शक्तिले त्यतिसम्म मैले थेगेँ, कोल्याप्स हुन पनि सक्थ्यो, यो व्यवस्थै उड्न पनि सक्थ्यो। राष्ट्रपतिले यदि सुझबुझ नगरेको भए व्यवस्थै उड्न पनि सक्थ्यो। आन्दोलनले संविधानको धारा हेर्दैन, संविधान पनि हेर्दैन। तसर्थ अहिले आवश्यकताकै जगमा यो सरकार बनेको हो भन्ने कुरा त राजनीतिक दलहरूले उहाँलाई वैधता प्रदान गरिसके, निर्वाचन सम्पन्न गर भनिसके। यही अर्थमा हामीले बुझौँ यो आवश्यकताको जगमै निर्माण भएको हो। यस्तो अवस्थामा संविधानको धारामा अल्झेर परिवर्तनलाई रोक्न सक्ने अवस्था छैन।
तर त्यो धारा छैन भन्दै गर्दा फेरि हामी त्यही धारामा अलिक बढी अल्झ्यौँ कि, किनभने मैले यो भन्न खोजेको भने प्रदेश सभा छँदैछ होइन, सभामुखहरू रहने कुरै भइहाल्यो अर्को संसदमा आउन्जेलसम्मलाई होइन, र अब राष्ट्रिय सभा पनि रहेकै अवस्था छ, फेरि सरकार चाहिँ गैरदलीय छ।
यो त एक आपसमा नमिले जस्तो देखिँदैन अलिकति कानुनी रूपमा हेर्दाखेरि?
एक आपसमा होइन, यो तुलनै गर्न नमिल्ने विषय छन् होइन।
अह अह ओहो
संविधानको सीमाबाट हेर्नुहुन्छ भने त सरकार गठन कहाँबाट भयो भने
हो
राष्ट्रपति संविधानको पालनकर्ता संरक्षक भएको कारणबाट सरकार जन्मियो।
हो
अब यहाँलाई निवेदन गर्छु, धेरै कुरा मिलेकै छैन, मिल्दैन पनि।
अह
हामीले एक प्रकारको सरकार गठनको प्रक्रिया संविधानमा लेख्यौँ। परिस्थिति कुन धाराबाट सरकार बन्यो भने राष्ट्रपतिले यो संविधान जोगाउनको लागि हो, यो संविधान जोगाउनको लागि उहाँले सो विवेकीय अधिकार प्रयोग गरेर सरकार गठन गर्नुभयो।
संरक्षक हुने भन्ने किसिमले।
अब सो विवेकको सीमा कति हो, त्यो सो विवेक प्रयोग गर्नेलाई थाहा हुन्छ, के कुरालाई सो विवेक भन्ने, के कुरालाई सो विवेक नभन्ने। जब उहाँलाई प्रश्न उठ्छ उहाँले जवाफ दिनुहुन्छ, त्यो सो विवेक हो। धेरै कुरा मिलेका छैनन्। अझ यो संविधानमा अहिले सरकार गठन मात्रै हो, तर यो सरकारले धेरै कामहरू गर्नुपर्नेछ।
अह
गर्दाखेरि संविधानका धेरै धाराहरू भत्किने अवस्थामा हामी पुग्छौँ। यो अन्तरिम सरकारलाई सामान्य अवस्थाको अन्तरिम सरकार होइन, मन्त्री परिषदै चलाउन पाइँदैन सामान्य अवस्थामा। अहिले विशेष अवस्थामा भएको कारणले मन्त्री परिषद अझै गठन हुँदैछ।
यसलाई अलिकति प्रश्न पार्दिनँ, जस्तो तपाईँले धेरै धाराहरू भत्किन्छन् भन्ने कुरा गर्नुभयो नि, जस्तो यसमा मान्छेको किन चासो छ भने नि, जस्तो संविधान निर्वाचनको मिति घोषणा गरेपछि त मतदाता नावली नै गर्न पाइँदैन होइन, अर्कातर्फ को व्यक्ति कतिचोटि सांसद हुन पाउने नपाउने खालको व्यवस्था नगर्ने हो भने पुरानै दल आउलान् कि भन्ने कुरा पनि छ। अर्कोतर्फ अघि भन्ने नयाँ दल आउँछन् आउँदैनन् भन्ने अर्को व्याख्याको प्रश्न छ। यसरी हेर्दाखेरि त अब यो सरकारले कानुनी रूपमा अथवा चाहिँ संविधानभन्दा बाहिर गएर अथवा संविधानकै धारा तोडमोड गर्ने किसिमले कुन अवस्थामा अगाडि बढ्नुपर्ने स्थिति छ अथवा बाध्यता कहाँसम्मको छ?
अब यसबाट हामीले के प्रश्न हेर्नु पर्यो भने अहिले संवैधानिक नियुक्ति पहिला नै भएका पदाधिकारी हुनुहुन्छ।
हो
यो सरकारको मान्यता र ती पदाधिकारीको मान्यता फरक छ।
छ,
आन्दोलनको म्यान्डेट कहाँ छ? तपाईँहरू त्यो संवैधानिक पद जुन ओगटेर बस्नु भएको छ, आम जनताले भनेको के हो भने ती सबै पैसा बुझाएर भएका हुन् भने जनताको बुझाइ छ, मेरो बुझाइ होइन।
त्यो नियुक्ति नै खराब छ भने हो, त्यही हो, हो
बोराका बोरा पैसा बुझाएर भएका हुन् भने जनताको बुझाइ छ, भलै सबैले नबुझाउनु भएको होला, तर आम बुझाइ भनेको त यो दुई तिहाई सरकारले जे जति गर्यो सबै पैसा बोरामा बुझाएको मान्छे भएको हो भन्ने छ।
हो छ,
अब एक त संविधान जुन संवैधानिक नियुक्ति भएका राजदूतहरू लगायतका तीलाई फेर्नुपर्नेछ। यदि आन्दोलनको मान्यता सुशासनलाई प्रवर्धन गर्ने हो भने ती व्यक्तिहरूलाई हटाउनु पर्नेछ र नयाँ उमङ्ग जोस राज्यमा सिर्जना गर्नुपर्नेछ।
हो हो छ,
त्यति बेला पनि संविधानका धाराले काम गर्दैन। आयोग गठन गर्नु पर्यो, यो भ्रष्टाचार विरुद्धको पनि, यो फौजदारी अपराध भयो, शान्तिपूर्ण आन्दोलनमा अत्यधिक बल प्रयोग गरियो, त्यसको लागि पनि गर्दा त्यति बेला पनि अहिलेको संविधानकै आधारमा हामी बस्यौँ भने त्यसको धाराहरू भत्किन्छन्।
दमनको कुरा
अब यहाँलाई निवेदन गर्छु, सरकार गठन गर्दा राजनीतिक दलहरूले मान्यता दिइसकेपछि यो गठन भएको सरकारले त सास त फेर्नु पर्यो नि, हात त लम्काउनु पर्यो नि, खुट्टा त चाल्नु पर्यो नि। यो सरकारले सास फेर्दा पनि, हात चलाउँदा पनि, खुट्टा चलाउँदा पनि संविधानमाथि केही न केही रूपमा तोडमोड हुन्छ। यसमा राजनीतिक दलहरू पनि ढुक्क भयो हुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ यो सरकार नभए त हिँडुल गर्न पनि सक्दैन। अहिले संविधानको
सरकार हिँडडुल गर्न नसक्ने स्थितिमै बस्ला कि हात खुट्टा चलाउला, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषय?
आन्दोलनले त तिमी खुलेर खुलेर अगाडि बढ, खुट्टा अझ लामो लम्काऊ, हात अझ अलि अगाडि बढाऊ, दिमाग अलि चलाऊ भनेर म्यान्डेट दिएको छ नि।
हो
यो त तातो छ नि। हिजो पशुपतिको आर्यघाटमा जलेका शवहरूले त सन्देश दिएको छ नि, शवको सन्देश त त्यस्तो छ नि।
हो
तसर्थ यो सरकार यदि यसले हात खुट्टा खुम्चाएर 6 महिनामा म चुनाव मात्रै गर्छु भन्यो भने यो खरानीमाथिको राजनीति कहीँ पुग्दैन।
हो।
यदि त्यो मात्रै यो सरकारले गर्यो भने समयले सबैलाई प्रश्न सोध्छ, ती प्रश्न निर्मम हुन्छन्, त्यसको यथोचित जवाब नपाए टुडी खेल बाँकी छ।
त्यसो भए गैरदलीय सरकार छ होइन, दलहरूको प्रतिनिधित्व राख्नु भनेको थियो, मैले राखिनँ भनेर प्रधानमन्त्रीले बीबीसीलाई भन्नुभएको छ। त्यो गैरदलीय सरकारले दल विरुद्ध गएर होइन, एक अहिले हेर्ने हो भने त यी प्रश्नहरू त दल विरुद्ध जस्ता देखिन्छन् नि त। त्यो खालको स्थितिमा पुग्न सक्ने अवस्था चाहिँ बन्छ, त्यो वातावरण छ।
यो त छ यहाँले सोध्नु भएको दलहरूले। एकछिनलाई मानौँ यहाँले अघि प्रश्न राख्नु भएको थियो यो अन्तरिम सरकार संविधानमा बाहिरबाट बन्यो, अब यस्तो अवस्थामा दलले भन्न मिल्छ नैतिकता छ मेरो मन्त्री राख्दै भनेर?
ओ
तपाईँले विरोध गरे होइन, यो सरकार संविधान बाहिरबाट भयो भनेर अहिले फेरि मन्त्रीको भागबन्डा चाहियो, छोडिदिनुहोस् कृपया, केही समय 6 महिना त धैर्य गर्नुहोस्, जम्मा 6 महिना धैर्य गर्नुहोस्। 6 महिनामा जनताले रुचाए एउटा अवस्था, जनताले नरुचाए अर्को अवस्थामा पुग्छौँ। अहिले दलहरूले हस्तक्षेप गर्न मिल्दैन।
तर जुन आउन थालेका छन् नि पुराना दलहरू, नेताहरू।
यो संसारमा यस्तो हुन्छ, हेर्नुहोस्, राणा शासन पाल्दा राणा शासन ठिक भन्ने पनि थियो, राजतन्त्र गयो राजतन्त्र ठिक, अस्ति राजा आउनुपर्छ भने 12-1 बजीसम्म फेरि हामीले पनि हेरेर बस्यौँ, नारायणहिटी सफा भयो, बोर्ड हटाइयो भनेर, होइन र?
हो, हल्ला खल्लै भयो।
यो सबैलाई आफ्नो स्वतन्त्रता प्रयोग गर्ने अधिकार छ। राजनीतिक दलहरूले पनि अहिलेसम्म शासन सत्ता चलाएको, यति छिटो परिवर्तनलाई स्वीकार गर्न त गाह्रो पर्छ। उहाँहरूले राखेको कुरा पनि उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूले राख्न पाउनुपर्छ।
उहाँहरूले रापताप जेनजी आन्दोलनको रापताप सेलाइहाल्यो भनेर नबुझे भयो।
म एउटा कुरा बडा अनौठो लाग्छ, जेनजी भनेका को हुन्? मेरै घरमा जेनजी छ, मेरै भाइ जेनजी हो, मेरै बहिनी जेनजी हो, होइन, मेरो भतिज जेनजी हो, मेरो भतिजी जेनजी हो, मेरा छोरा नाति जेनजी हुन्। यो हामीले किन नबुझ्यौँ? राजनीतिक दलहरूले आफ्नै घरका सन्तानलाई जेनजीलाई सोध्ने हो भने कोही खुसी छैनन्।
छैन।
अनि उहाँहरूलाई के हजुरबाहरूले नै अहिलेसम्म सबै कुरा गर्नुपर्ने, नाति नातिना छोराछोरीलाई अगाडि बढाउँदा के हुन्छ? केही फरक पर्छ? के यो जेनजी भनेको अमेरिकाबाट आएका सन्तान हुन्, भारतले पठाएका सन्तान हुन्, चाइनिजले पठाएका सन्तान होइनन् नि त। नागरिकता तपाईँहरूले बाँड्नु भएको होइन र? तसर्थ अहिले राजनीतिक दलहरूले यो जेनजीलाई यी कलिला भुरा ओठमा दुध निचर्दा आउने भनेर जुन व्यङ्ग्यात्मक रूपमा पनि कुरा उठाएका छन्, यो जेनजी होइन अर्कै भनौँ भनेर पनि अभियान चलाएका छन्, कोही होइन।
डिजिटल जेनेरेसन पनि भन्छन्, भनौँ भन्छ।
यसरी आफ्ना सन्तानलाई अवमूल्यन नगरौँ। अहिले 25 वर्षको युवालाई लगे पनि यो देश चल्छ, उसले नेतृत्व विकास गर्छ, ठाउँ अनुसारको नेतृत्व विकास हुने हो, जिम्मेवारी अनुसारको व्यक्तिले आफ्नो भूमिका निर्वाह गर्ने हो। यसरी अवमूल्यन गर्ने काम राजनीतिक दलहरूले गर्यो भने राजनीतिक दलहरूलाई नै त्यसको घाटा पर्छ, युवाहरू अगाडि बढ्छन् बढ्छन्।
तर यो सरकारमा फेरि त्यही जेनजीको प्रतिनिधित्व त देखिँदैन अहिलेसम्मको स्थितिमा, र 73 वर्षलाई हटाएर 73 वर्षकै ल्यायो भन्ने व्याख्या पनि छ नि त।
अब दुईटा कुराबाट यसलाई हेरौँ। जेनजीले खोजेको सुशासन, मलाई लाग्छ यो आन्दोलन यो त अब यसरी हुन्छ, सायद जो जो जेनजीमा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई पनि थाहा छैन। अब हामी यति समय गयो कानुनको प्र्याक्टिस गर्छौँ, आन्दोलन देखेर आयौँ, ढुङ्गामुढा देखेर आयौँ, सबै कुरा गरेर आयौँ, हामीलाई पनि यस्तो लागेन।
हो,
यो राज्यको सुरक्षा संयन्त्र प्रधानमन्त्रीहरू त ती व्यक्ति मर्दा पनि यो घुसपैठ भयो भनेर बसिराख्नु भएको थियो, यो थिएन।
भनिरहेको उनीहरूलाई नै अनुमान थिएन।
यो कस्तो अवस्था हो भने एक्कासी भूकम्प गएर गर्लाम गुर्लुम्मै सत्ता ढले जस्तो हो। तसर्थ अहिले जेनजीहरू पनि सम्हालिन पाउनु भएन। 21वटा ग्रुप छ भनेर अहिले जे आएको छ, असङ्गठित भएको जुन अवस्था छ, तसर्थ उहाँहरूले पनि आफू मध्येबाट पात्रहरू छान्न सक्नु भएन। तर देशलाई निकास दिनै पर्ने अवस्था आयो र उहाँले उमेरले धेरै माथि पुग्नु भएको, तर सोच र विचारको हिसाबले जेनजीले जानेको भन्दा पनि बढी जानेको सुशीला कार्की, उहाँलाई फर्केर हेरौँ, उहाँले भ्रष्टाचार विरुद्धमा दिएका अभिव्यक्ति अहिले होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा पनि उहाँले यही स्पिरिट बोक्नुहुन्थ्यो।
हो,
सर्वोच्च अदालतबाट बिदाई हुँदा गर्दा उहाँलाई बिदाई गरिएन। त्यसको पनि अर्थ जसले सुशासनको कुरा गर्छ त्यो एक्लो हुन्छ, तर लामो समयमा कहीँ न कहीँ रूपमा त्यो योगदानको मूल्याङ्कन हुन्छ। अहिले जेनजी पुस्ताले उठाएको मागभन्दा पनि उहाँले अझ एक कदम अगाडि बढ्नु भएको छ, उहाँलाई आड भरोसा दिनुभएको छ, म नेतृत्व गर्छु भन्नुभएको छ।
त्यही भएको छ।
अहिलेको अवस्थामा उहाँलाई पर्खर हेरेर गर्नुपर्छ।
यसैमा जोडिने प्रश्न, 6 महिनापछि यदि निर्वाचन हुन सकेन भने त्यो निर्वाचनको वातावरणहरू बनिरहेछन् होइन, त्यसरी नै अब अवस्थाहरू बनिरहेछन्, तर हुन सकेन भने यही संसद पुनर्स्थापित हुन्छ, जसरी आज सरकार बन्यो त्यसरी नै भनेर व्याख्या भइरहेछन् नि।
यसलाई कसरी हेर्नुहुन्छ कानुनी रूपमा?
अब यसलाई हामीले कसरी हेरौँ भने योभन्दा अगाडि पनि अन्तरिम सरकारहरू गठन भएको थियो, निर्वाचन सम्पन्न भएको थियो।
ओहो ओहो
त्यसपछि हामीले यो 72 सालको संविधान जारी गर्नको लागि दुईवटा संविधान सभाको चुनाव गऱ्यौँ।
ओहो
पहिलो संविधान सभाको चुनाव भएपछि तोकिएको समयमा संविधान जारी भएन। त्यसपछि सरकारले त्यो संविधान सभाको समय थप गर्यो, पटक पटक थप गर्यो र अदालतले अन्तिम पटक अब तिमी यो मितिभन्दा माथि जान सक्दैनौ भन्ने कुरा। त्यस्तै जस्तो अहिले 6 महिनाको लागि समय तोकिएको छ। प्रहरी कार्यालयका साइकल पनि जलेका छन्।
हो
शान्ति सुरक्षा निर्वाचनलाई स्वच्छ निष्पक्ष रूपमा सञ्चालन गर्नको लागि शान्ति सुरक्षा पहिलो प्राथमिकताको विषय हो। साधन स्रोत त्यसैसँग जोडिएको विषय हो। हाम्रो साधन स्रोत, राजनीतिक दलको तयारी, निर्वाचन आयोगको तयारी, यी सबै विषयहरूलाई सरकारको मनसाय निर्वाचन गराउने हुनुपर्छ। साधन स्रोत लगायतका विभिन्न कुराले निर्वाचन गर्न 6 महिना सकिएन भने पनि केही महिना थपेर भए पनि त्यसमा निर्वाचन सम्पन्न गर्नको लागि राजनीतिक दलहरूले सहयोग गर्छन्। उहाँहरूको अहिलेसम्मको रवैया त्यस्तै देखिन्छ। यो एक प्रकारले आलोचनात्मक समर्थन भनिन्छ नि, पछि पनि राजनीति गर्नुपर्छ भनेर सरकारलाई केही कुरा त उहाँहरूले भन्नु पनि पर्यो
भनेको निर्वाचन गराउन्जेलसम्म सरकार रहन्छ।
रहन्छ।
अब अर्को पक्ष चाहिँ अब अन्तिममा बालेनमै पुर्याएर सकौँ। बालेन जस्ता शक्तिहरू जो आज केन्द्रको भागमा रहे, शक्ति बनाएर आउन सक्ने, विशेष शक्ति मतलब पार्टी बनाएर आउन सक्ने सम्भावनालाई कसरी हेर्ने?
यसलाई दुईटा तरिकाले मैले यहाँको प्रश्नलाई सम्बोधन गर्न चाहन्छु। एक, बालेनले पार्टी बनाउने एउटा कुरा, दोस्रो उनले दिएको म्यासेज ठुलो हो भन्ने लाग्छ मलाई। राजनीतिक दलहरूमा 50औं वर्ष राजनीति गरेर फरक तरिकाले सोच्न नसकेर झोला झान्डा बोकेर नेतृत्व विकास गर्न नसकेका धेरै युवाहरूलाई बालेनले के भने भने, बालेन त अहिले प्रधानमन्त्री हुनुपर्थ्यो नि, आम युवाको माग त बालेनै थियो, बालेन त एक कदम पछाडि हटे।
हो,
अब यो सन्देशले, बालेनको सन्देशले यदि राजनीतिक दलहरूमा युवाहरू झुरमुराएर उठे, परिवर्तनका एजेन्डा बोके भने बालेन राजनीतिको सिनमा नआउन पनि सक्छन्।
तिनीहरू नै सुध्रिए भने अथवा विद्रोह गर्न सके भने।
तिनीहरू नै सुध्रिए भने, तिनीहरूले नै सङ्गठित शक्ति अगाडि बढाएर बालेनलाई पनि चुनौती दिए भने तिमीसँग भन्दा हामीसँग युवा बढी, तिमीसँग भन्दा हाम्रा एजेन्डा बढी। अहिले पनि भनिरहेका छन् नि, बालेनलाई चुनौती दिएका छन्, तिमीले नगरसभा सञ्चालन गर्न सकेनौ, के पार्टी खोल्छौ है भनेर ललकालिरहेका छन्।
हो
अब अवसर र चुनौतीको दोसाँध जहिले पनि मान्छेको जीवनमा हुन्छ। बालेन शाहलाई प्रधानमन्त्री बन्ने अवसर पनि आयो, सँगसँगै भोलि प्रधानमन्त्री बन्ने अवसर पनि छ, चुनौती पनि उत्तिकै छ।
छ।
आज यो कोण त्यो कोण चार कोणबाट प्रश्न बालेन शाहलाई पनि तेर्सिएका छन्। उनले यसमा कुन दिशा निर्धारण गर्छन् समयलाई हेरौँ। मैले त बालेनप्रति आजको दिनमा सकारात्मक छु। उनले जुन जागरण जगाइदिए युवाहरूमा, जुन दासत्वलाई छोड भने, कसैले दासत्वलाई स्वीकार गरेरै बसिरहेको छ भने यो बालेन होइन कि नयाँ बालेन, त्यसपछिको नयाँ बालेन अवश्य जन्मन्छ। अबको राजनीतिले दिशा त्यतातिरबाट कोर्छ, बाटो त्यतातिरबाट कोर्छ।
एकदम मूर्त रूपमा हेर्दा चाहिँ आम नागरिकले हर्क, गोपी, बालेन जस्ता शक्तिहरू अथवा नयाँ भनिएर आएका दलैहरू पनि एक ठाउँमा उभिन्, बरु त्यो दलको नेतृत्व परिवर्तनको बहस किन नहोस् भन्ने किसिमले पनि हेरिरहेछन्। किन हेरिरहेछन् भने यदि नयाँ नयाँ भिड्ने स्थिति आयो भने, अब निर्वाचन त अलिक प्राविधिक कुरा पनि हो, नयाँ भनेको दल विरुद्ध अर्को नयाँ भिड्ने स्थिति आयो भने अथवा आज विकल्प भनेको विरुद्ध अर्को विकल्प भिड्ने स्थिति आयो भने त्यसले फेरि पुरानैलाई, किनभने अहिलेसम्म नि उनीहरू त बोलेका छैनन्, समीक्षा गर्दै गर्नु म फर्केर आउँछु भन्ने खालको फोन आइरहेछन् भन्ने समाचार आउँदै गर्दाखेरि त्यो किसिमको ड्रास्टिक चेन्ज होला जस्तो त देखिँदैन। बरु यिनीहरू सकिन्छन् सचिँदैनन् भन्ने किसिमको दृश्य देखिँदै गर्दाखेरि यसले फेरि त्यही सकिन तयार तर नसचिनेहरूलाई नै अवसर दिन्छ कि भन्ने किसिमले पनि व्याख्या भएको भएर नि मैले यो प्रश्न उठाउन खोजेँ।
अब यहाँले भन्नुभएको हामी एउटा जोखिममा त छौँ, किनभने आज पनि कङ्ग्रेस र एमालेको सङ्गठित शक्ति बालेनको त्यो छरिएको असङ्गठित शक्तिभन्दा मजबुतै छ।
हो हो हो
बालेनको हामीले चर्चा काठमाडौँमा बसेर, राजधानीमा बसेर गरिरहेका छौँ, तर टोल टोलमा बालेनलाई नचिन्ने तब्काहरू धेरै छन्।
हो छन्।
को हो को हो बालेन? सामाजिक सञ्जाल चलाउने पढे लेखेको एउटा पुस्ताले चिनेको छ, तर दूर दराजमा बसेर नेता आउँदाखेरि साडी आउँछ, राति नेता आउँदा गाडी आउँछ, नेता आउँदा कुखुरा आउँछ र नेता आउँदा रक्सी आउँछ भन्ने मतदाता यो मुलुकमा धेरै छन्, छन् होइन धेरै छन्।
छन्। हो
त्यो चुनौती छ। त्यो चुनौती हुँदै गर्दा अब हामीले यो फेरि बहुदलीय व्यवस्था हेर्नुहोस्, पार्टी खोल नखोल भन्न पनि सक्दैनौँ।
हो सकेन।
शक्ति यसरी नै आउँछ, नयाँ मध्ये पनि प्रतिस्पर्धा हुन्छ, नयाँ पनि धेरै खुलेर आउँछन्, पुरानाहरू पहिलाको सङ्गठित छँदैछ, उहाँहरूले पनि हामी नयाँ फ्लेभरमा आयौँ भन्नुहुन्छ। तर यो परिवर्तनको नियम यस्तै छ, यसको सर्वश्रेष्ठता कायम गर्ने, आफूले पहल कदमी लिने, जो छानिन्छ आउँछ, यसलाई त हेर्नै पर्ने हुन्छ, बन्देज कसैलाई गर्न सकिँदैन।
फेरि नयाँ प्रयोगशाला होला कि भनेर नि।
त्यो त सम्भावना त जहिले पनि रहन्छ। हेर्नुहोस्, राजनीतिमा राजनीतिले निकास पाउने अथवा प्रयोगशालाको रूपमा रहन्छ। मात्र कुरा के हो भने यदि बालेनको जतिको हिम्मत भएको, मैले यहाँले सोधेको प्रश्नलाई गर्छु, बालेनले जतिको साहस राख्ने मान्छे कङ्ग्रेस एमालेबाट उठेर आए भने, उनले दृष्टिकोण दिन सके भने कस्तो अवस्था थियो एकपटक। राणा जहानीय राणा शासनमा बीपी कोइरालालाई महामानव भनिन्छ नि, बीपी कोइरालालाई गर्नुभयो त परिवर्तन।
ओहो ओहो
जब कम्युनिस्टहरूमा लडेर बन्दुकको नालबाटै सत्ता जन्मन्छ भन्दा मदन भण्डारीले भन्नुभएको होइन र, जनताको मतबाट पनि सत्ता प्राप्त हुन्छ।
जब जब ल्याउनु भयो।
समयले अवसर दिएको छ। नयाँ भन्ने दलहरूलाई पनि आफ्नो नेतृत्व, दृष्टिकोण र समस्या समाधानको उपाय हुँदाखेरि त्यो नेतृत्वप्रति गोलबन्द हुन सक्ने, उसले एउटा करिस्मेटिक लिडर, अहिले समयले के खोज्यो भने चान्चुने लिडरले यो प्रयोगशालाबाट मुक्त गर्न सक्दैन, करिस्मेटिक लिडर आवश्यकता छ। जो परीक्षण भएका छन् उसका त हजार कमजोरी छन्।
हो, तिनीहरू त देखिसके, छर्लङ्ग छन्।
एकचोटि मन्त्री भएको मान्छे त कुन कफी सपमा बसेर कुन तस्करसँग कुरा गर्यो भन्न सक्ने अवस्था छ। तसर्थ त्यस्ता व्यक्तिले गोहीको आँसु चुहाएर मन्त्री भएर छोड भन्दाखेरि धोर धुरी रोएर ती व्यक्तिहरूले जति नै ठुला कुरा गरे पनि तिनीहरूको हातमा यो सत्ता जान्छ भन्ने लाग्दैन। यही गम्भीर परिस्थितिबाट नयाँ नेतृत्व निर्माण हुन्छ। हामीले देखिरहेका छौँ भर्खरका 16-18 वर्षका विद्यार्थी भाइ बहिनीहरूमा, युवा शक्तिहरूमा राजनीतिक चेतना जागृत भएको छ। मलाई खुसी लागेको छ 21वटा जेनजी भएछन्, कम्तीमा 21 ग्रुपमा 21वटा नेता त छ त्यसमा। अब त्यसैबाट कसैले एउटाले नेतृत्व लिएर गयो भने पनि परिवर्तन त आउँछ आउँछ।
यसको अर्थ अन्तिममा कार्यक्रमको अन्तिममा छोटोमा भन्दा बालेन सन्देशवाहक मात्रै पनि बन्न सक्छन् र समयले आवश्यकता ठान्यो भने त्यो सन्देशवाहक मात्र होइन, फिजिकली म उपस्थित हुन्छु भन्ने किसिमले पनि आउन सक्छन्।
यो अहिलेको समयको सबैभन्दा महत्त्वपूर्ण यो प्रश्न हो। बालेन यदि राजनीतिक दलहरूले आफ्नो नेतृत्वको पुनर्गठन, सुदृढीगठन, पुस्तान्तरण, रूपान्तरण र तेस्रो पुस्तामा पार्टीलाई प्रवेश गराए र सङ्गठित शक्ति, अहिलेको माओवादी, काङ्ग्रेस, एमालेको जुन सङ्गठित शक्ति छ, यो शक्ति एक ठाउँमा आयो भने त बालेनको असङ्गठित शक्ति छ, त्यो शक्तिले उहाँहरूसँग चुनाव लड्ने हिम्मत पनि नगर्न सक्छ। तसर्थमा बालेन सन्देश हुन्। बालेन परिवर्तनको सम्भाग कति बेला हुन्? जब यहाँ दासत्व कायम हुन्छ, हामी सक्दैनौँ बा, हामी सक्दैनौँ दाई भन्ने पुस्ताहरूले यहाँ लामबद्ध लाएर आफूलाई बलि चढाउनेछन्, त्यति बेला बालेन यो देशको पथ प्रदर्शक हुनेछ। यो समयको प्रश्न हो। समयले कसलाई रोज्छ, कस्तो दृष्टिकोण राजनीतिक दलले राख्छन्, बालेनले कुन तहको आँट गर्छन्, यो समयलाई छोडौँ।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद अवसरको लागि।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।